हेलो नमस्कार, गुड मर्निङ, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो मिनी ब्लगमा। र आजदेखि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ अब साइक्लिङ ब्लग पनि देखाउने जमर्को गर्दैछौँ। अब चाहिँ हामी डेली भिडियो हाल्ने कोसिस गर्नेछौँ गाइस। र आज चाहिँ हामी फर्स्ट डेको साइक्लिङ ब्लगमा चाहिँ हाम्रो घर नजिकै भन्दा हाम्रो घरकै अगाडिको बाटोबाट चाहिँ देखाइरहेछौँ। यहाँ चाहिँ पुरै धानबारी छ, बट हाम्रो चाहिँ होइन। दसैँतिर आउन लागेर होला नि कस्तो दामी भएर चाहिँ वेदर पनि यार, कस्तो घाम टन्टला पुरो लागिरहेछ, धानहरू पाक्न पाक्न लागेको छ, सबैतिर हरियाली छ है। के दामी हुन्छ कि यो दसैँ आउन आउन लाग्दाखेरि। जे होस् दसैँ तिहारको वेदर चाहिँ के दामी लाग्छ मलाई है, सायद हजुरलाई पनि एकदम राम्रो लाग्छ होला। सब यहाँ नि अब फेरि कहाँबाट ढुकुर आएछ यहाँनिर दुइटा, फेरि उड्यो गयो। यहाँ चाहिँ बिहान बिहान ढुकुर अनि यो बकुलाहरू कति धेरै आउँछ क्या यहाँनिर बिहाको खानालाई। बट आज चाहिँ ढुकुर मात्रै रहेछ, बकुला चाहिँ देखेन। कुनै दिन संयोगवश देख्यो भने म हजुरलाई देखाउने कोसिस गर्नेछु है त। अब यहाँबाट गइसकेपछि चाहिँ अब यहाँनिर यो चाहिँ ट्रेनको हो पुल। अहिले चाहिँ ट्रेन आएको छैन, कुनै दिन ट्रेन आयो त्यो पनि देखाउनेछु। अब यो पुल मुनिबाट स्वाट्ट छिरेपछि फेरि यता यहाँनिर चाहिँ अब टेनिसको छ स्टेडियम, चाहिँ के भन्नु टेनिस जाङ भन्छ कोरियनमा। अब टेनिस खेल्ने ठाउँ छ, बट यो चाहिँ ओपनिङ भएको धेरै भएको छैन, सानो छ। यो चाहिँ एकदम गल्ली गल्ली बाटो चाहिँ भित्री भित्री बाटो भनौँ न हाम्रो घर नजिकै। अब यहाँ चाहिँ म मेन रोड क्रस गरेर आइसकेँ। यहाँ चाहिँ हाम्रो कम्पनीको बस पनि आउँछ, बट म चाहिँ अलिकति पेट लागेको हुनाले पेट पनि घटाउँ अनि भिडियो पनि बनाऊँ भन्ने उद्देश्यले साइकलमै हिँडेको। जस्तो यहाँदेखि कम्पनीसम्म बस चाहिँ लाग्छ लाग्न चाहिँ कम्पनीको, तर अब यो गोप्रोलाई नै युजमा त ल्याउनु पऱ्यो नि भनेर। अलिक के दामी छ वेदर, साँच्चीकै शीतल छ, गर्मी पनि छैन जाडो पनि छैन, क्या दामी छ यहाँ। सबै साथीले ब्लग चाहिँ एकदम बोल्नुपर्छ बोल्नुपर्छ, तिमीले नबोलिकन भिडियो मात्रै बनाउँछ भन्दैछ, बट समस्या कुरो चाहिँ यहाँ चाहिँ मलाई खासै बोल्न आउँदैन कि गाइस। अर्को कुरा फेरि नेपाली ल्याङ्ग्वेज मेरो सेकेन्ड ल्याङ्ग्वेज हो, त्यही भएर खासै भाषिक शुद्धता हुन्छ नि त्यो छैन, त्यही नै हो त। हजुरहरूले मिलाएर चाहिँ हेरिदिनु होला, सुनिदिनु होला। खै उयो अर्कोको मान्छे अब साइकलमा यो बाटो दिन बिहान त आज त खासै छैन, कुनै बेला चाहिँ कति धेरै साइक्लिङहरू हुन्छ। अब यो बाटो दुई थरीको मान्छे हिँड्छ, कोही चाहिँ पेट पाल्न, कोही चाहिँ पेट फाल्न। जस यहाँ चाहिँ अब साइक्लिङको लागि नि क्या ठुलो बाटो राखिदिएको छ क्या, त्यही चाहिँ मजा यहाँ। वान वे रोड जत्तिकै ठुलो छ नि यो साइकलको बाटो पनि, यो सेफ्टी छ भनौँ न साइक्लिङको लागि भए पनि। अब यहाँ चाहिँ हाम्रो छना नासानको सामसुङको सर्भिस सेन्टर यो चाहिँ यो राइट साइडमा भएको। हजुर यो उन्याङको एरियामा हुनुहुन्छ र सामसुङको केही समस्या छ भने यहाँ आउनुहुन्छ। ओह, एकजना बाजे मेरो अघि लोखो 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 हिँड्दै हुनुहुन्छ। बाजे भनेको बाजे होइन क्या यार, ओए ओए बाजे झन्न हानु यार, झन्न हानु, फर्स्ट डेको साइक्लिङमै झन्न यार बाजेले। अब यहाँ चाहिँ जेब्रा क्रसिङ गरेर अर्को बाटो क्रस गर्नुपर्छ। ठ्याक्कै ग्रिन पनि बलिरहेको छ, ठ्याक्कै हाम्रो पालो आयो। वाउ, जस फर्स्ट टाइम मैले साइकलमा यस्तो ब्लग के भन्छ भिडियो खिचेको, जस दामी देखिरहेको छ यहाँ। ओ छिटो जानुहोस्, ओके ल। हेर्नु क्या सुनसान छ है, यतिको सुनसानको बाटो भयो भने चाहिँ दामी हुन्छ कि साइकल कुदाउनु सधैँ।
बट अझै नै त्यति धेरै शीतल छैन, पछि शीतल भइसकेपछि लास्ट मान्छे आउँछ बाटोमा यहाँ। अब यहाँनिर सधैँ यो बाटोमा एकजना बाजे हिँडिरहेको हुन्छ त, आज देखेन त। बाजे नै एकदम बिन्दास क्या, त्यही हो नि त, मान्छे बिन्दास नै हुनुपर्छ, आफूलाई कसरी सुख मतलब आनन्द मिल्छ, शान्ति मिल्छ, त्यही गर्नुपर्छ क्या। त्यही भएर पनि होला यो बाजे जहिले ऊ त्यहाँ देख्नुहुन्छ सानो, जहिले पुरा स्पिकर बजाएर काँधमा राखेर मर्निङ वाक गरिरहेको हुन्छ जहिले, यस्तै हो यो बाजेको एक्सन पारा क्या। जे होस् त्यसरी आनन्द लाग्छ होला नि त। ओके, आजलाई यति नै, बाँकी अब डे 2 को ब्लगमा। Bye bye, thank you everyone.